समारोह तथा छन्द साधना युवा प्रतिभा तथा विशिष्ट छन्द साधना पुरस्कार अर्पण समारोहका अध्यक्षज्यू, यस समारोहमा उपस्थित हुनुभएका मञ्चमा आसीन महानुभावहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय सहभागी मित्रहरू, आज 80 साल असोज 20 गते शनिबारको दिन छन्द काव्यको महत्त्व र त्यो छन्द काव्यलाई अभियानको रूपबाट अगाडि लानुपर्ने आवश्यकता र त्यसले गरिरहेका प्रगति र त्यसले पाइरहेका प्रभाव आदि समेतलाई ख्यालमा राखेर यो एउटा ज्यादै महत्त्वपूर्ण यो प्रतिभा पुरस्कार समर्पण गर्ने अवसरमा मलाई प्रमुख अतिथिको रूपबाट बोलाएर मलाई जुन एउटा ज्यादै महत्त्वपूर्ण अवसर प्रदान गर्नुभएको छ, यसमा आयोजक संस्था र खास गरिकन यसका अध्यक्ष देवी नेपाल र रामप्रसाद ज्ञावलीजीलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। साहित्यको सीमा हुँदैन। नेपाली साहित्य जसरी उत्पत्ति भयो र जुन ढङ्गबाट यसले प्रभाव पारेको छ, मलाई लाग्छ यसले समाजको यथार्थतालाई चित्रण गर्ने, समाजलाई कहाँ लानुपर्छ भन्ने बाटो देखाउने र त्यो बाटोमा हिँड्नको लागि चाहिने सबै खालका अनुशासन, पद्धति, तरिका र त्यसका स्तरहरू वा स्टेपहरूलाई बताउने र समय समय अनुसार यसलाई विकास गर्ने प्रत्येक कुराहरू गर्न सक्छ, गरिरहेको छ। नेपाली साहित्य खास गरी पूर्वीय दर्शनमा आधारित छ। पूर्वीय दर्शनको पनि वेदमा आधारित हुन्छन् र त्यसमा पनि यो छन्द वेदका महत्त्वपूर्ण अङ्गमध्येको एउटा महत्त्वपूर्ण अङ्ग हो भन्ने मेरो सामान्य बुझाइ छ। नेपाली साहित्य संसारमा एउटा महत्त्वपूर्ण साहित्य हो। हामी पश्चिमा साहित्यकारहरूको साहित्यहरूको प्रचार गर्छौँ, प्रशंसा गर्छौँ, तर हामीले हाम्रै देशको साहित्यलाई त्यो गहिराईबाट जति बुझ्नुपर्ने सायद बुझ्न सकेका छैनौँ। बुझेकाहरूले त्यसलाई अपनाउनु पर्ने जति अपनाउन सकेका छैनौँ, अपनाउनेहरूले त्यसलाई जति प्रचार गर्नुपर्ने हो, त्यसको प्रभाव पार्नुपर्ने हो, त्यो पार्न सकिरहेका छैनौँ। अघि एउटा सन्दर्भवश देवी नेपालीले केही कुराहरू राख्नुभयो, खास गरिकन यो हिमवत खण्डमा साहित्य, त्यसमा पनि नेपाली साहित्य कसरी स्थापना भयो र यो अहिले छरिएर नेपालीहरू विभिन्न ठाउँमा रहिरहँदाखेरि पनि यसको सम्मिलन, साहित्यको सम्मिलन कसरी गर्न सकिन्छ र साहित्यलाई विकास कसरी गर्न सकिन्छ भनेर राजनीतिज्ञ जननेता मदन भण्डारी पनि एउटा साहित्य प्रेमी हुनुहुन्थ्यो र उहाँको नाममा मदन भण्डारी कला साहित्य प्रतिष्ठान र त्यसले आयोजना गरेको एउटा कार्यक्रमले हामीले यसलाई निकै जोड्ने कोसिस गऱ्यौँ र त्यसलाई निरन्तर लानुपर्छ भनेर सोच्यौँ, तर परिस्थितिले त्यसलाई निरन्तर लान नसक्दाखेरि पनि आज फेरि नयाँ आयाम, नयाँ आयाम भन्दा पनि खास गरी छन्दबद्ध कविताहरू जे लेखे पनि हुने, यसको मानकहरू केही पनि नहुने, भाषामा, शब्दमा र भाषाका जेसुकै कुराहरू राखेर पनि हुने भनेर अघि केही चर्चा गरे जस्तै अब यसलाई गाइनेहरू, यी कविता वाचकहरूलाई चाहिँ माग्नेहरू भन्ने ढङ्गबाट हेर्ने खालको एउटा प्रवृत्ति विकास भएर पद्यमा बढी जाने र पश्चिमा साहित्यमा बढी प्रभावित हुने एउटा परिस्थितिलाई चुनौती दिनको लागि वा यसको सच्चाइलाई बोध गराउनको लागि र छन्द कविताको महत्त्वलाई अगाडि लानको लागि जे अभियान खास गरी रामप्रसाद र देवीजीले सुरु गर्नुभएको छ, यो ज्यादै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। त्यो सुरु मात्रै गर्नु भएन, त्यसले राम्रै गरी प्रभाव विस्तार गरेर आइरहेको छ र एक थुकी सुकी हजार थुकी नदी भने जस्तो सबै साहित्य अनुरागी मात्रै होइन कि यसको महत्त्वलाई बुझ्ने र साहित्य मार्फत समाजको चित्रण अगाडि लान सकियोस् भन्ने कुराहरू सोच्ने, यो कुराहरूमा राख्नेहरूले अब यसको अक्षय कोषबाट पनि एउटा आज हामी भेला हुने एउटा अवसर भएको छ। सम्मानित के हुने व्यक्तित्वहरूलाई, युवाहरूलाई प्रतिभाको रूपबाट, त्यस्तै गरेर विशिष्ट छन्द पुरस्कार पाउनुहुने
सात छन्द साधना पुरस्कार।
छन्दका भुवनहरि सिग्देल लगायत जे एउटा अवसरहरू प्राप्त भएको छ, यो एउटा महत्त्वपूर्ण अवसरको रूपबाट यो रहेको छ। यसमा अझै हजार थुकी नदी भने जस्तो धेरैले यसलाई सहयोग गरेको खण्डमा यो अभियान जसरी सञ्चालन हुँदैछ यसले ठुलो सार्थकता पाउनेछ। र छन्दको कुराहरू सम्झिरहँदाखेरि छन्द वास्तवमा हाम्रो आफ्नो मौलिक साहित्यको कविताको एउटा विधा हो। त्यो विधाले छन्दमा पढिएको कुराहरू स्मृतिमा रहिरहने, छन्दबाटै विगतमा पठन पाठनहरू हुने, छन्दमै विगतमा यसका सबै विधाहरू खास गरिकन गणित, व्याकरण, देखि लिएर यस्ता कुराहरू पनि छन्दबाट श्लोकबद्ध ढङ्गबाट चाहिँ पढ्ने र कथा र घटनाहरूलाई पनि छन्दबद्ध ढङ्गबाट जाने कुराहरूले मान्छेको स्मरणमा रहिरहने र त्यसप्रतिको मोह र आकर्षण भइरहने। तर पद्यमा कविताहरू आइरहँदाखेरि पनि छन्दलाई अलिक बटारिने अथवा छन्दलाई कमजोर पार्ने, पद्य भए पनि छन्दलाई महत्त्वपूर्ण ढङ्गबाट संयोजन गर्ने कुरामा ध्यान नपुग्ने खालको प्रवृत्ति हुँदाहुँदै गद्य कविताहरू आउन थालिसकेपछि यसको चुनौतीलाई सामना गर्ने एउटा स्वाभाविक आवश्यकता थियो। त्यसैले हाम्रा प्राध्यापकहरू, डाक्टरहरूले जुन अभियानहरू सुरु गर्नुभएको छ, फेरि पनि म उहाँहरूलाई प्रशंसा गर्न चाहन्छु। र हामीले अलिकति इतिहासलाई मात्रै हेऱ्यौँ भने पनि वैदिक कालदेखि नै हाम्रा विभिन्न कालमा, मध्यकालमा हेर्दाखेरि पनि छन्द कविताबाट नै भानुभक्तकालीन छन्द कविताहरू, त्यस पछाडि मोतीराम भट्टकालीन छन्द कविताहरूदेखि लिएर हामीले करिब 100 वर्ष अगाडि मात्रै पनि धरणीधर कोइरालाका छन्दबाट हेर्ने हो भने समाजको बारेमा चित्रण गरिएको र त्यो समाजलाई अगाडि कसरी लानुपर्छ भन्ने बारेमा बाटो देखाइएको, त्यो गरे बापतको साहित्यकारहरूले पनि तात्कालीन व्यवस्थाले दुःख दिने कुराहरूलाई बिहोरेको कुरादेखि लिएर लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल लगायत थुप्रै कविहरूले एउटा योगदानहरू गरेका कुराहरू ऐतिहासिक रूपबाट हामीले गर्वका साथ लिनुपर्ने बेला आएको छ। उद्घोषक मित्रले आज एकदम प्रभावकारी ढङ्गबाट कार्यक्रम सञ्चालन गरिरहनु भएको मलाई अनुभूति भएको छ। उहाँले राख्नुभएको छ यी दुईटा विधाहरू, राजनीतिको विधा, साहित्यको विधा। त्यसमा पनि पूर्व नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति र अहिलेका के भनेदेखि राजनीतिको अब विधेयक अथवा विधान निर्माण गर्ने ठाउँका सभामुखको मिलन यो समाज र प्रगतिको लागि एक ठाउँ हुन सकोस् भनेर म भन्छु। एकै ठाउँमा छौँ हामी, खालि यसलाई गति कसरी दिने हो, यसलाई व्यवहारिक रूप कसरी दिने हो। कविहरूले कवितामा कोर्दाखेरि पनि सामाजिक चित्रण, समाजको चित्रण अथवा हाम्रा गन्तव्य, हाम्रा सुख सुविधा र समृद्धि, हाम्रो राष्ट्रियता, हाम्रा कर्तव्य, मानव दायित्व के हो, मानव जीवन के हो र यसको सफलीभूत पार्नको लागि खेल्नुपर्ने भूमिका के हो, यसमै उहाँहरूका कलमहरू चल्ने गर्छन्। राजनीति गर्नेले पनि मेरो बुझाइ यसकै लागि गरेका हुन्छन्। त्यसैले हाम्रो समानता छ, तर त्यसलाई व्यवहारमा कसरी पुर्याउन सकिन्छ, भावना, कल्पना वा दृष्टिकोणलाई या गन्तव्यलाई व्यवहारिक कसरी बनाउन सकिन्छ, राजनीतिमा त्यसलाई उतार्नको लागि के गर्नुपर्छ, अनुशासनको क्षेत्रमा के गर्नुपर्छ, त्याग र समर्पणको क्षेत्रमा के गर्नुपर्छ, दृष्टिकोणलाई प्रष्ट बनाएर जाने बारेमा के गर्नुपर्छ, यी तमाम कुराहरूमा जनताको कान कानमा, गाउँ गाउँका दूरदराजका बस्ती बस्तीमा साहित्य प्रभावित हुन्छ। राजनीति एउटा खास विषयलाई लिएर उसले प्रभावित पार्न सक्छ, तर साहित्यले, त्यसमा पनि छन्दबद्ध कविताले, छन्दले यो सबैलाई समेटेर लान सक्छ। त्यो गर्ने कुरामा हामी एक ठाउँमा त छौँ छौँ, तर यसलाई अझ गतिशील बनाउने र परिणाममुखी बनाउने कुराहरूमा कतिपय चुनौतीहरू छन्, अभावहरू छन्, समस्याहरू छन्। ती समस्याहरूलाई हल गर्नको लागि आजको दिन, यो ऐतिहासिक दिनमा यो छन्द तरङ्ग संस्थाले संस्थागत रूपबाट विकास गर्न लागिरहेको समेत सन्दर्भमा यहाँ उपस्थित हुनुभएका मैले मान्नुपर्ने, मैले आदर गर्नुपर्ने, मैले सत्कार गर्नुपर्ने, खास गरी उहाँका प्रतिभा र उहाँका योगदानहरूबाट प्रभावित भएर म के भन्न चाहन्छु भने उहाँहरूले यस दिशामा बाटो देखाइरहनुहोस् र आज सम्मानित हुनुभएका दुवै पिँढीका महानुभावहरूले दुईटै पिँढीलाई अगाल्नको लागि प्रेरणा दिइरहनुहोस् र तपाईँहरूको जीवन, समाज र राष्ट्रको लागि यस क्षेत्रमा कलम चलाएर जो उत्साहित बनाउन सक्नुहोस्, त्यही हार्दिक शुभकामनाको सँगसँगै हाम्रो यो खास कालखण्डमा स्थापना भएको यो संस्था, यसको अक्षय कोषलाई अझ वृद्धि गर्नको लागि सबैले अगाडि बढौँ, ताकि यसमा के भनेदेखि विभिन्न समावेशी ढङ्गबाट पनि पुरस्कारको व्यवस्था गर्दै जान सकियोस् र यसले प्रेरणा दिन सकोस्। यति भन्दै फेरि पनि मलाई यो मौका दिनुभएकोमा हार्दिक धन्यवाद सहित।